जय गोर्खा सम्पूर्णमा। र आज विशेष हजुरहरू समक्ष आउनुको उद्देश्य के रह्यो भन्दा, हिजो 5 अगस्त एकदमै हिजोको दिन तपाईँहरूले हामीले सम्पूर्णले सुन्नु र हेर्नुपर्ने दिन थियो। हिजो के भएको थियो भन्दा बीजेपी र तृणमूल कङ्ग्रेसको एक आवाज अखण्ड बङ्गाल विधानसभामा गुन्जियो। 5 अगस्तको दिन हिजो एउटा रेजोल्युसन पास भयो, अखण्ड बङ्गाल, अबदेखिको उपरान्त बङ्गालमा सेपरेसनको कुनै कुरा नहुने र सेपरेसनलाई कुनै पनि दलले नमान्ने। यति ठुलो कुरा हुँदा हुँदा है, यो मोसन जुन चाहिँ छ, अब त्यो रुल 85 अखण्ड बङ्गालको जुन चाहिँ रेजुलेसन पारित भयो, यसमा तपाईँको बङ्गालको एकतर्फे पार्टी जुन चाहिँ छ टिएमसी होइन, तृणमूल कङ्ग्रेस, हामी उहाँहरूसँग त मान्नु सक्छौँ कि एकदम अगेन्स्टको हो, बङ्गालको विभाजन चाहँदैन है। अर्कोतिर हेर्नु बीजेपी जसले हामीलाई 20 वर्षदेखिको अलग राज्य हुन्छ, हामी अलग राज्यको फेभरमा छौँ, हामी अलग राज्य दिन्छौँ, हामीलाई जिताएर पठाउनुहोस्, तपाईँहरूको निम्ति हामी अलग राज्यको लागि काम गर्दैछौँ भनेर हामीलाई ढाँट्दै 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 यहाँसम्म लिएर आएको। आज मैले किन यो कुरा भन्दैछु, म कुनै पार्टीको फेभरमा पनि छुइनँ, कुनै पार्टीको अगेन्स्टमा पनि छुइनँ, म गोर्खाहरूको फेभरमा छु। के भयो? शुभेन्दु अधिकारीले अनडिभाइडेड एन्ड युनाइटेड बेङ्गल अमेन्ड गर्नु लगाउँछ बङ्गालमा विधानसभाभित्र, अनडिभाइडेड र युनाइटेड बेङ्गल हुनुपर्छ भनेर भन्छ। शुभेन्दु अधिकारी को हो? भाजपा विधायक दलको नेता। दिलीप घोषले पनि, भाजपाका नेता दिलीप घोषले पनि भन्छन् हामी बङ्गाल विभाजन चाहँदैनौँ। स्टेटमा अलग प्रकारको राजनीति उहाँहरूले चलाउँछन्, सेन्ट्रलमा अलग प्रकारको राजनीति चलाउँछन्। एनडिए र इन्डिया अलायन्सको कुरा हुन्छ यहाँनिर, तर जब बङ्गालमा आउँछ एनडिए र इन्डिया अलायन्स चल्दैन, यहाँ अलग कुरा चल्छ। हामीले यो कुरा किन नबुझेको, हाम्रो बुद्धिजीवीहरू कुन चाहिँ कुनामा लुकेर बसेको छ त्यो थाहा छैन। हाम्रो दुर्भाग्य हो यो। आजसम्म हामी एकदमै दुर्भाग्य किन छौँ भन्दाखेरि, हाम्रो दुर्भाग्य किन छ भन्दाखेरि हामीलाई हाम्रो बुद्धिजीवीहरूले कहिले पनि गोर्खे जातिको लागि बोल्नुपर्छ भनेर सोचेन। कोही पनि अगाडि आएर यस्तो कुराहरूमा, संवेदनशील विषयहरूमा न त कुनै पोलिटिकल पार्टीले चासो राख्यो, न त कुनै बुद्धिजीवीहरू आएर यो कुरामा जनतालाई बुझाउने काम गर्यो। हामीले एउटा कुरा बुझ्नुपर्छ, आज अखण्ड बङ्गाल सम्म मात्रै सीमित भएको कुरालाई लिएर पारित भयो भनेर सोच्नु हुँदैछ भने 1 करोड जुन चाहिँ बङ्गलादेशबाट आउने रिफ्युजीहरू छ, शरणार्थीहरू छ, जुन चाहिँ जोहरू चाहिँ भोलिको दिनमा चाहिँ हिन्दू रिलिजनको हो र हिन्दू रिलिजनमा जति बेला आउँछ उहाँहरूलाई धर्मबाट उत्पीडन भएर आएको हुन्छ र उनीहरूलाई भोलिको दिनमा चाहिँ 1 करोड जुन चाहिँ बङ्गलादेशी शरणार्थीहरू आउँछ उहाँहरूलाई शुभेन्दु अधिकारीज्यूले स्वागत गर्ने भएको छ। शुभेन्दु अधिकारीज्यू जो अपोजिसनको बीजेपीको एक महान लिडर हुनुहुन्छ। हेर्नुहोस् कुरा, 1 करोड भोलिको दिनमा बङ्गलादेशीहरू भारत पस्छन्। सिएको हवाला दिएर यत्रो ठुलो कुरा भन्दाखेरि पनि उहाँहरू विरुद्ध केही पनि हुँदैन। हामी यहीँ बस्ने मान्छेले हाम्रो आफ्नो भूमि, हाम्रो आफ्नो ल्यान्ड जुन चाहिँ छ, हाम्रो पिता पुर्खाले सिचेर आएर यहाँसम्म पुगेको, हाम्रोमा दस्तावेजमाथि दस्तावेजहरू छन्, इतिहास छ, तर पनि हामी बाहिरको र हामीले गोर्खाल्यान्डको कुरा गर्ने बित्तिकै हामी आजको दिनमा बङ्गाल विरोधी, देश विरोधी हुन जान्छौँ। कहाँसम्मको यो न्याय हो हामीमाथि? हामी हेर्नुहोस्, झन्डा जुन चाहिँ पार्टी, आजको दिनमा पार्टी गर्ने मान्छेहरूले, बीजेपी गर्नेले आजको दिनमा एउटा एजेन्डा देखाएर हामी भयङ्कर भन्छ, प्रजातान्त्रिक मोर्चा गर्नेहरूले एउटा एजेन्डा देखाएर हामी भयङ्कर भन्छ।
अर्को फेरि स्टेटलाई सघाउने प्रजातान्त्रिक मोर्चाका दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरूले स्टेटको फेभर लिएर कुरा गर्छन्। अर्को फेरि घटक दलहरू जुन चाहिँ सेन्ट्रलपट्टि फर्किनेहरू उहाँहरूले फेरि सेन्ट्रलको एजेन्डालाई लिएर हामी ठिक छौँ भनेर भन्छौँ। यिनीहरू सबैजना एक अर्कामा एक दाजुभाइहरू लडिरहेको छ, जुझिरहेको छ र जुझाउने को हो? उनीहरू मिलिरहेको छ। उनीहरू जुझाउनेहरू मिलिरहेको छ। जुझाउनेहरूले मिलेर पनि आजको दिनमा अनडिभाइडेड एन्ड युनाइटेड बेङ्गल, अखण्ड बङ्गालको रेजुलेसन पारित गरिसक्यो। हामी हेरेको हेरेको छौँ। हामी हाम्रै मुद्दाहरूमा, हाम्रै सिचुएसनमा हामीलाई यहाँनिर डिस्ट्र्याक्ट गराएर, हाम्रै मुद्दाहरूमा हामीलाई डिस्ट्र्याक्ट गराएर, हाम्रै मान्छेसँग लड्नु लगाएर एक अर्कामा हामी लडेर हामीलाई डिभाइडेड गर्यो। उनीहरू अनडिभाइडेड हुने, हामी अलरेडी डिभाइडेड छौँ। बोर्ड बोर्डमा बाँड्यो पहिला, त्यसको बादमा अहिले जमिनमा विवाद निकालेर, जमिनको हामीलाई जुन चाहिँ विवाद हाम्रो जमिनहरूमा निकालेर हामीलाई यसमा पनि झगडा गरेर हामी हामी नै माने बाँड्ने काम हुँदैछ। मेन फोकसबाट हामीलाई, हाम्रो उद्देश्य के हो, हाम्रो लक्ष्य के हो, त्यसबाट हामीलाई डिस्ट्र्याक्ट गरिसकेको छ। हामी हाम्रो मुद्दामा अब छैनौँ, कतै पनि हामी हाम्रो मुद्दामा छैनौँ। आज बङ्गालमा जुन चाहिँ विधानसभामा जुन चाहिँ बिल पारित भयो, यदि गोर्खाको लागि सोच्ने भएको भए ठिकै छ नि। आज खरसाङका विधायक बीपी बजगाईज्यू, सबै कुरामा मान्छेलाई हामीले क्वेसन गर्नु हुँदैन। बीपी बजगाईज्यूलाई बोल्नु दिएन। किन? किन भन्दाखेरि न त उहाँकोमा बीजेपीको कुनै ट्याग अब रहेको छ, न त टिएमसीले उहाँलाई सपोर्ट दिने हो। एक्लै अगाडि आएर बोल्छु भन्दाखेरि एउटा गोर्खा एक्लै बोल्नु सक्दैन, किनभने बोल्यो भने त ऊ त निस्वार्थ बोल्नुपर्छ, कुनै पार्टीको कमान्ड हुँदैन ऊमाथि, उसलाई त लगाम लगाएर लगाम बिनाको घोडाबाट बोल्छ ऊ त, होइन? हेर्नुहोस्, हामीले राजनीति गर्नुपर्छ, राजनीति गर्नेले गर्नुहोस्, तर जति बेला एकताको कुरा आउँछ नि, एक्जाम्पल सेट गरेको छ बङ्गालले। एकताको कुरा जब आउँछ बङ्गाल एक हुन्छ। जब हामी हरेक कुरामा डिभाइड हुन्छौँ, 86को आन्दोलनमा भाइ भाइ दाजुभाइमा हामी झगडा परेर आफ्नै घर जलाएर शेष भयौँ। 17को आन्दोलनलाई आफ्नै आफ्नो बिचमा विरोधाभास भएर आफ्नैहरू गएर मिलेर हामीले शेष पार्यौँ। फेरि आउने सिचुएसन जुन चाहिँ छ हौ त्यो पनि डरलाग्दो छ, कालो छ। यो जेनेरेसनलाई दोहोऱ्याउने जुन चाहिँ पहिलाको जेनेरेसन्सहरू छ नि, रहेन कोही पनि। यो जेनेरेसनलाई कसले दोहोऱ्याउने? अहिलेको युवाहरूलाई कसले चाहिँ लिएर जाने अगाडि? के को निम्ति लड्ने, कसरी लड्ने? माटो, मुद्दा, जाति प्रेम, यसलाई कसले हाल्ने? सबै त आफ्नो आफ्नो भर्नमा लागिरहेको छ, सबै त आफ्नो आफ्नो जुन प्रकारको एउटा सेल्फिसनेस लिएर राजनीति गरिरहेको छ। आज बुद्धिजीवीहरूलाई एउटा राम्रो राम्रो पोस्ट दिएर टक्क राखिदिन्छ गभर्मेन्टले, बोल्ने होइन चुई। उनीहरूले आफ्नो आफ्नो एक एकवटा जग्गा पाउँछ गभर्मेन्टले दिएको, उनीहरूको फ्यामिली सेट छ, बोल्ने परेन उनीहरूलाई। बोल्ने जति जति पनि छ उनीहरूलाई एक एकवटा के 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 दिएर बङ्गालले सेट गरेर राखिदिएको छ बोल्नेको। हामीले अब यस्तो मुद्दाहरूमा, यस्तो संवेदनशील विषयहरूमा पनि विरोध गर्न सकिन्न भने हामी सकिएको भनेर मान्नु, तपाईँहरूले माने हुन्छ यो। म तपाईँहरूलाई एकपल्ट बिन्ती गर्न चाहन्छु, हेर्नुहोस्, यो इस्युजलाई बुझ्नुहोस्। यो इस्यु डरलाग्दो छ। यसले भोलिको दिनमा जुन चाहिँ प्रकारको रिजल्ट लिएर आउँछ थाम्नु सक्दैनौँ हामी। हामी विक भइसकेका छौँ। एक अर्कामा लडेर लडेर हामी जुन प्रकारले विक भइसकेका छौँ, आउने दिनमा यसले अझै विक बनाएर हामीलाई लान्छ।